हाई, नखिच्नु। नमस्ते।
नानी, हल्ला नगर है, हल्ला नगर।
नमस्ते। अरे यता आन्टी डराइसक्नु मलाई थाहा छ, अनुहारै रातो भइरहेछ, त्यो चुपचाप हुनुहुन्छ।
म डराएको छैन। मलाई मजा
यता बुवाले नउफ्री भन्नुभएछ, मम्मी यहाँ हल्का फुल्का डराएको जस्तो देखिन्छ।
म त डराएको छैन।
अलिकति हामी चाहिँ डराउनु भन्दा पनि रमाइलो भइरहेको थियो, तर एकचोटि यहाँनिर चाहिँ धेरै उकालोमा चाहिँ एकचोटि जाम भए जस्तो अड्केको रोकिएको अवस्था, त्यही भएर चाहिँ अलिकति मुटु चाहिँ ढुकढुक गरे जस्तो भएको छ
हजुर,
मेरो त भएको छैन,
होइन।
त्यो रोकेको अवस्था चाहिँ थिएन।
अझै हामी चाहिँ अझै अर्को उतातिर एकचोटि देखाउँदा बाबु,
टुकटुक पनि भएको छैन, टुकटुक पनि भएको छैन। मजा आयो। कस्तो राम्रो खेत।
ल है,
एकचोटि हामी अझै ठुलो उकालोमा उक्लिनेवाला छौँ होइन। त्यहाँ चाहिँ बिस्तारो बिस्तारो त्यो माथि टुप्पीमा त्यहाँ चाहिँ बिस्तारो जाँदो रहेछ क्या त्यस्तो ठाडोमा।
अझै
खाल्डो खुल्डो गयो है,
हो त्यो उयो गरिराख न छोरा, हो त्यो भिडियो गरिराख ल।
आउँदैछन्, जाँदैछन्, जाँदा आउँदो
आउँदैछन्, हामी पछाडि पनि अरू आउँदैछन्,
आउँदै।
मम्मी यो
हामी पछाडि पनि अरू आएको अवस्था होइन। तर हल्का रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ।
मम्मी यो पोल के खाली गयो।
हल्का डर पनि हुँदो रहेछ।
बाई बाई।
ल पक्रेमा हाम्रो यता
अनि हाम्रो हिमाल ब्रो चाहिँ होइन
मम्मी
देखाउनु यता यता।
अलिकति डराएको अवस्था छ हाम्रो हिमाल सर पनि होइन।
म चाहिँ डराएको छैन है, अरू चाहिँ अरू डराए
अनि
म त डराएको छुइनँ, आमा चाहिँ डराएको अवस्था छ।
पनि
यो चनमती चाहिँ यो काली त झन् काली भइसकिसक्यो डराएर।
होइन होइन होइन,
भाइ चाहिँ उफ्रिँदै पछाडि र अगाडि गर्दै थियो, भाइलाई चाहिँ नउफ्रा भनेको अवस्था है।
म डराएको छैन। होइन होइन होइन।
के हुँदैन।
हामी चाहिँ अझै अग्लो उसमा जानेवाला छौँ।
वाह कस्तो राम्रो भ्यू। अब हामी माथि जान्छौँ। उयो उता हेर, उयो पर्दै
हामीदेखि पछाडि पनि अझै आइराख्नु भएको छ, तर अलिक ढिलो ढिलो चलिरहेछ, फर्किने खाली फर्किरहेछ। हामी चाहिँ धेरै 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 माथि छौँ है।
उठाइदिनु
तलको सानो सानो पहाडहरूदेखि
बुवा, यो पहाडहरू देखाउनु न तल, यता त्यताको
सल्लाह गाडी यहाँ
अब हामी माथि कति धेरै गुलुङ दिनु नि।
पोल भएको ठाउँमा चाहिँ सेम बस जस्तै गर्दो रहेछ है, गोडङडङडङ ग्राभल बाटोमा चढेको बस जस्तै।
बुवा, तल देखाउनु न त्यो उयोलाई
उयो अरू बाटो झर्दा त कस्तो हुन्छ होला नि।
यति तल पोलबाट हामी माथि आएको छौँ होइन। यहाँ उकालोमा चाहिँ अलिक गाह्रो गाह्रो पर्दो रहेछ। हाम्रो मम्मीले चाहिँ अलिक सास फेर्न पनि रोक्न खोजेको अवस्था छ, नबोल कि नबोल भनेर यहाँ अराइदिँदै हुनुहुन्छ।
आमाको मुख कालो भयो। आमा त सास भेट्छ, सास रोकी जस्तो छ।
यहाँ चाहिँ एकदम स्लो जाँदो रहेछ, किनभने यहाँ चाहिँ धेरै उकालो छ।
सुन मात्रै, सुन मात्रै,
चप्पल खसेको जस्तै रहेछ नि।
रुख भनेको
सुन मात्रै, सुन मात्रै।
आमा चप्पल खसेको जस्तै रहेछ यहाँ त।
रुख हेर्नु न।
माथि जाँदैछौँ है। यति यो ढुङ्गा चट्टानहरू सल्लाह गाडी
सबैभन्दा ठुलो रुख त यही छ। हेर्दा कस्तो राम्रो देखेको। एरोप्लेनमा मामा हामी त एरोप्लेनमा जस्तै लाग्यो नि मलाई त। एरोप्लेनमा अर्को एउटा आउँदैछ।
जाँदा चाहिँ सलल हुँदो रहेछ नि।
ओह्रालो।
किनभने यसरी कनिराख्नु पर्दैन रहेछ।
यहाँ आइपुग्यो है अब।
ल आन्टी, तपाईँलाई कस्तो राम्रो लागेको छ कि? यता हेर्नु त, यता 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 हेर्नु।
हाई,
हेलो,
हामी
हामी अहिले कहाँ?
चाहिँ मनोकामनाको दर्शन गर्न जाँदैछौँ।
अच्छा अच्छा, म पनि है, म पनि है।
यता पनि देखाउ ल। हामी मनोकामनाको दर्शन गर्न जाँदैछौँ। त्यहाँ चाहिँ हामी त्रिशुली नदी पनि देखिरहेको छौँ एकचोटि। त्रिशुली
भ्यू हेरिदिनु। मम्मी है, मम्मी Mummy mummy.
नदी। यहाँ हाम्रो बुढो मामु चाहिँ तल अररिएर बसेको अवस्था। हामी
ल है ल है
नचुइदा अररिएको यहाँ।
चाहिँ हल्का
रोमा खतरा तरिकाले।
यो सबै फुल्छ नि यहाँ।
सबै काँस सिरु सबै फुल्छ अरे यो ठाउँमा चाहिँ होइन।
ल है, मम्मीले भन्नुभएको यता मम्मी।
हाम्रो मम्मीले भन्नुभएको, हाम्रो मम्मी उहाँ चाहिँ टोपी पनि अलिक मिलाएर लगाएदेखि झन् राम्रो मम्मी हुन्थ्यो, अहिले चाहिँ अलिक बुढो मम्मी नै भएको छ घाँटी।